जन्म दिने आमाले नै 9 वर्षीय छोराको हत्या गर्छिन्। शव आफू बस्ने घरभन्दा 13 किलोमिटर पर लगेर गाड्छिन् र आफै प्रहरी कार्यालयमा पुगेर छोरा हराएको भन्दै निवेदन दिन्छिन्।
उसको आमा यशोदा बुढाले हामी कहाँ 9 गते एउटा हुलिया जाहेरी गर्नु पर्यो भनेर आएकी थिइन्।
बाँकेको इलाका प्रहरी कार्यालय कोहलपुरमा वैशाख 9 गते कोहलपुर 11 कृषि चोकमा कोठा भाडामा बस्दै आएकी 31 वर्षीय यशोदा बुढा रुँदै कराउँदै आउँछिन्। मेरो 9 वर्षीय छोरा कुशल बुढा हराएको छ, खोजी गरिदिनु पर्यो भन्दै निवेदन दिन्छिन्। निवेदन पश्चात प्रहरीले खोजी सुरु गर्छ। खोजी गरिरहँदा पटक पटक प्रहरी उनी बस्ने घरमा पुग्दा पनि उनी छोरा हराएको पीडामा भए जस्तो प्रहरीले पाउँदैन। प्रहरीले उनलाई बालकको घरमा लैजान भन्छ। उनले घरमा पनि लान मान्दिनन्। प्रहरीलाई नै गुमराहमा राख्न खोज्छिन्। उनी घर लैजान भन्दै नेपालगञ्जसम्म पुर्याउँछिन् र बीपी चोकमा पुगेपछि घरमा कोही नभएको भन्दै प्रहरीलाई फर्काउँछिन्।
उनीलाई लिएर नेपालगञ्जसम्म घर हो भनेको भएर घरसम्म जाऊ लिएर हिँड भन्दाखेरि पनि उनीले नेपालगञ्ज बीपी चोकसम्म लगिन्, उनको घरमा लगिनन्। त्यो पछि घरमा कोही छैनन् अरे भनेर बहाना बनाएर फिर्ता गरिन् हाम्रो प्रहरी टोलीलाई पनि।
यहीबाट नै प्रहरीले आमाको क्रियाकलापमाथि निगरानी राख्न सुरु गरिसकेको हुन्छ। प्रहरीले विभिन्न कोणबाट बालकको खोजी गरिरहेकै हुन्छ। यत्तिकैमा वैशाख 15 गते दिउँसोको समयमा बाँकेको बैजनाथ गाउँपालिका 4 नौलापुरमा गोरु चराउन गएका स्थानीय एक वृद्धले कुलोमा पुरिएको खुट्टाको पैतला मात्रै देखिएको अवस्थामा एउटा शव देख्छन्।
के गर्न आउनु भएको थियो यहाँ?
गोरु चराउन।
गोरु चराउन आउनु भएको कि पहिला गनायो क्या तपाईँलाई?
यतै गोरु आएको थियो, यतै पछि पछि मैले आएँ। गनाइ थियो त्यहाँ त हेरेँ, त्यहाँ मान्छे खुट्टा देखेँ।
कहाँनिर यसो देखाउनु त यता आएर।
यहाँनिर खनेछ नि त।
यहाँ यो साइडमा?
यो खनेकोमा होइन?
यो सब मास पनि थिएन, कुहिए थियो।
त्यसपछि उनले हल्लाखल्ला गरेपछि अन्य मान्छे पनि जम्मा हुन्छन्। त्यतिन्जेल साँझको 5 बज्नै लागेको हुन्छ। ती मध्येका एकले 5 बजे इलाका प्रहरी कार्यालय कोहलपुरमा फोन गर्छन् र शव भेटिएको जानकारी गराउँछन्।
अहिले 100 नम्बरमा आने सर, नेपालगञ्ज गएछ। नेपालगञ्जले तपाईँको कोहलपुर इलाकाको नम्बर थियो, इलाकामा फोन गरेँ। त्यसपछि तपाईँको बिटको नम्बरबाट नौबस्ताबाट तपाईँको यता के अरे बान्यामारबाट अनि मन्चोकबाट आउनुभएको थियो धेरै।
के अवस्था के थियो सर यहाँ?
अवस्था सर तपाईँको अब त्यो खुट्टो त्यो एउटा मान्छेको पैताला मात्रै बाँकी थियो, मान्छे हो भन्ने कुरो त्यहाँबाट थाहा थियो। त्यसपछि त्यो बोरीले ढाकेको, परालले ढाकेको। अब गरिब मान्छेले भए पनि एउटा न एउटा कपडा ओराउँथ्यो होला। यो त्यस्तै खालको लास हो भन्ने कुरो थाहा पाएपछि त्यहाँबाट पुलिसलाई फोन गर्यो, पुलिसले केयर गर्यो अनि लास उठाएर लग्यो।
लगतै इलाका प्रहरी कार्यालय कोहलपुरबाट प्रहरी निरीक्षक रेशमलाल पौडेल सहितको टोली घटनास्थलमा पुग्छ र अनुसन्धान सुरु गर्छ। घटनास्थलबाट प्रहरीले शव निकाल्छ। शव पुरै सडिसकेको हुन्छ भने घुँडाको भाग कुकुर वा अन्य कुनै जनावरले खाएको हुन्छ। शव चिन्न सक्ने अवस्थामा हुँदैन।
घुँडा पिँडौलाको भागमा कुकुरले अथवा स्यालले केही जन्तुले मासु खाइसकेको अवस्थामा गाडेको अन्य भाग शरीरको गाडिएको अवस्थामा देखेपछि तत्काल
प्रहरीले घटनास्थललाई नियन्त्रणमा लिएर चारैतिर खोज तलासी गर्दा केही पर रहेको प्रालको थुप्रोमा एउटा साइकल र केही कपडा भेट्टाउँछ र 300 मिटर पर शव व्यवस्थापनमा प्रयोग गरिएको औजार फरुवा पनि भेटाउँछ।
हो, शवसँगै केही दूरीमा रहेको त्यो उसको बच्चाको साइकल, अनि त्यसपछि बच्चाले लगाएको टी-सर्ट, अनि त्यसपछि शव व्यवस्थापन गर्न प्रयोग गरिएको फरुवा।
लगतै प्रहरीले उक्त भेटिएको साइकलको फोटो खिचेर आमालाई देखाउँदा आमाले उक्त साइकल आफ्नै छोराको भएको पुष्टि गर्छिन् र आमालाई पनि घटनास्थलमा प्रहरीले लगेर जाँदा शव आफ्नो छोराकै भएको पुष्टि हुन्छ। अब प्रहरीले आमालाई कडाइका साथ सोधपुछ सुरु गर्छ र आमाले प्रहरीलाई यसअघि दिएको सबै विवरण झुटो भएको खुल्न आउँछ। यहाँसम्म कि उनले प्रहरीलाई आफ्नो श्रीमानको नाम र घरको ठेगाना समेत झुटो दिएकी हुन्छिन्। उनले प्रहरीलाई आफ्नो श्रीमानको नाम सन्तोष खनाल बताएकी थिइन्, तर प्रहरीले अनुसन्धान गर्दा उनको श्रीमानको नाम सरिकत शेख अली भएको र घर बाँकेको जानकी गाउँपालिका 3 मा भएको खुल्न आउँछ।
अहिले सोधपुछको क्रममा यिनीले पहिला हामीलाई पनि धेरै हिजोसम्म सन्तोष खनाल भन्ने व्यक्तिको छोरा हुने नि भनेर बताएकी थिइन् भने अहिले बुझ्दाखेरि अर्कै व्यक्तिको छोरा रहेछ। उनको श्रीमानको नाम अरू नै रहेछ, सरिखत अली शेख भन्नेको चाहिँ छोरा हुन् भन्ने खुल्यो र सरिखत अली शेख अहिलेभन्दा 6-7 वर्ष अगाडि नै बितिसक्नु भएको रहेछ।
यति खुलिसकेपछि प्रहरीले घर पत्ता लगाउँछ र घरबाट बालकका हजुरबुवा इसारा अली शेखलाई बोलाउँछ। अब खुल्छ यी महिलाको सम्पूर्ण नालीबेली र करतुत।
तपाईँ बाजे?
हजुर।
बाजे, तपाईँको छोरा कति वर्ष अगाडि बिहे भएको? बिहे
होइगयो बिहा 6 साल तो हमरे छोड़ा का 6.5 साल मरे होइगयो। उससे 5-6, 7 साल उनके साथ बैठा है। फिर
10-11 साल पहिले बिहा हुआ है?
हाँ, 10-11 साल पहिले। बिहा कहाँ करे सर, लव मैरिज मतलब करत रहे, कानूनी प्रक्रिया में लौंडा रहे तो हमका कानूनी प्रक्रिया में हिस्सा के हकदार बनाए लिया रहे कि हमरे नाती होए, हमका हिस्सा हक देवे कह के का। वो के महतारी लेके यहाँ कोहलपुर बैठत रहा।
कैलाली जिल्लाको बर्दगोडिया गाउँपालिका वडा नम्बर 2 की यशोदा बुढाले बाँकेको जानकी गाउँपालिका वडा नम्बर 3 का सरिकत शेख अलीसँग 11 वर्ष अघि विवाह गरेकी हुन्छिन्। हिन्दू र मुस्लिम बीच भएको अन्तर्धार्मिक विवाह भए पनि सबै ठिकठाक चलिरहेकै हुन्छ। एक छोराको जन्म हुन्छ। परिवार खुसीका साथ रमाइरहेका हुन्छन्। तर 7 वर्ष अघि श्रीमान सरिकत शेख अलीको मृत्यु हुन्छ।
उसको बिहा त हाम्रो उहाँको भनाइअनुसार लमसम 12 वर्ष जति भयो होला।
12 वर्ष अगाडि चाहिँ?
6 भयो।
वर्ष पहिला छोरा पनि बित्नु
6.5 वर्ष पहिला उहाँको छोरा बितेको हो।
उहाँ चाहिँ हिन्दू होइन, महिला चाहिँ?
महिला हिन्दू पहाडी हुन्। ओ, के भन्छ त्यो उहाँ केटा मान्छे हजुरको मुस्लिम देशी हो।
केटा मान्छे चाहिँ?
श्रीमानको मृत्यु पश्चात श्रीमती यशोदा छोरालाई पढाउने र उतै काम गर्ने भनेर परिवारमा सल्लाह गरेर कोहलपुरमा भाडामा बस्न थाल्छिन्। तर समयक्रमसँगै यशोदाको मन पनि बदलिँदै जान्छ। अब उनी परिवारसँग बिस्तारै टाढा हुँदै जान्छिन्। वृद्ध ससुराबालाई बुहारी नाति कता बस्छन्सम्म पनि थाहा हुन छोड्छ। पटक पटक घर आऊ भन्दा उनी जाँदिनन्, उनले छोरालाई मात्रै पठाउँछिन्।
उसको माइती मावली कहाँ छ, के छ भनेर पटक पटक महिलालाई सम्पर्क गरिरहेको थियौँ।
कोहलपुरमै भाडामा बसेर काम गर्दै छोरालाई कोहलपुर माविमा पढाउन थाल्छिन् र अर्का एक युवक निरकनाथ योगीसँग प्रेम सम्बन्धमा जोडिन्छिन् र विवाह गर्छिन्। निरकनाथ दैलेखको दुल्लु नगरपालिका 11 का हुन्। उनी कोहलपुरमा मजदुरी गर्छन्। उता परिवारलाई भने यशोदाले दोस्रो विवाहको बारेमा केही पनि जानकारी दिन्नन्। पहिलो श्रीमानको घर परिवारलाई मात्रै होइन, अहिलेको श्रीमान निरकनाथसँग पनि यशोदाले आफू विवाहित भएको कुरा लुकाएकी हुन्छिन्। निरकनाथलाई अनेक भनेर कुशल आफ्नो छोरा नभएको विश्वास दिलाउँदै आएकी हुन्छिन् उनी। गएको ईदमा यशोदालाई परिवारले ईद मनाउन बोलाउँछन्, उनी जाँदिनन्। कुशललाई भने ईद मनाउन बस चढाएर घर पठाउँछिन्। कुशल ईद मनाएर फर्किएपछि कुशल कसको छोरा हो भन्ने विषयमा यशोदा र निरकनाथ बीच विवाद भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। निरकनाथले कुशल यशोदाकै छोरा रहेको दाबी गरिरहे, यशोदाले होइन भन्ने अडान लिइरहिन्। त्यसपछि दुवै मिलेर कुशलको हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। यशोदाले विद्यालयमा समेत कुशलको बुवाको नाम झुटो सन्तोष खनाल लेखाएको खुलेको छ। साथै उनले आफूलाई एकल महिला बताएर जानकी गाउँपालिका वडा नम्बर 3 बाट भत्ता समेत लिँदै आएको भेटिएको छ। कुशलको शव भेटिएको ठाउँ उनीहरूको डेराभन्दा झण्डै 13 किलोमिटर पर हो। उनीहरूले कुशललाई घरमै हत्या गरी त्यहाँ लगेर शव गाडेको वा त्यहीँ पुर्याएर हत्या गरेको भन्ने विषय अनुसन्धानमै रहेको इलाका प्रहरी कार्यालय कोहलपुरका प्रहरी निरीक्षक रेशमलाल पौडेलले जानकारी दिए। यशोदा र निरकनाथ दुवै अहिले इलाका प्रहरी कार्यालय कोहलपुरको हिरासतमा छन्। उनीहरूलाई थप 5 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालतले मंगलबार नै अनुमति दिएको थियो।
यो बच्चा, कुशल बुढा भन्ने बच्चा 82 साल वैशाखको 8 गते हरायो भनेर उसको आमा यशोदा बुढाले हामी कहाँ 9 गते एउटा हुलिया जाहेरी गर्नु पर्यो भनेर आएकी थिइन्। त्यो पछि हामीले हाम्रो प्रहरीलाई सिभिल पोसाकमा, युनिफर्ममा पनि त्यो खालको चाहिँ बच्चा कहाँ जान सक्छ, उसको माइती मावली कहाँ छ, के छ भनेर पटक पटक महिलालाई सम्पर्क गरिरहेको थियौँ। त्यो दिनदेखि नै उनी निरन्तर आफू जहाँ जागिर गर्थिन् सेक्युरिटी गार्डमा, रेगुलर अफिस जाने आउने, हाम्रो टोली धेरैचोटि उसको घर भाडामा लिएर बसेको कोठामा जाँदाखेरि पनि उनलाई नभेट्ने, पछि बुझ्दा अफिसमा रेगुलर गएको बुझियो। र हामीले फेरि एक दिन उनीलाई लिएर नेपालगञ्जसम्म घर हो भनेको भएर घरसम्म जाऊ लिएर हिँड भन्दाखेरि पनि उनीले नेपालगञ्ज बीपी चोकसम्म लगिन्, उनको घरमा लगिनन्। त्यो पछि घरमा कोही छैनन् अरे भनेर बहाना बनाएर फिर्ता गरिन् हाम्रो प्रहरी टोलीलाई पनि। यसरी चाहिँ मिसगाइड गरिरहेको अवस्था थियो। अस्ति 15 गते दिनको समयमा त्यहाँ गोरु चराउन जाने सिभिलले, सर्वसाधारणले गन्ध आएको थाहा पाई, के रहेछ भनेर खोजी हिँड्दाखेरि एउटा खुट्टाको पैताला देखिएको, अन्य भाग चाहिँ घुँडा पिँडौलाको भागमा कुकुरले अथवा स्यालले केही जन्तुले मासु खाइसकेको अवस्थामा गाडेको, अन्य भाग शरीरको गाडिएको अवस्थामा देखेपछि तत्काल स्थानीय जनप्रतिनिधिलाई खबर गर्नुभएछ। उहाँहरूले हामीलाई खबर गरेपछि तत्काल मसहित खटिएर गयौँ। गएपछि लामो घटनास्थलको अनुसन्धानपछि केही पर 92-93 फिटको मा रहेको एउटा परालको चाहिँ थुप्रोभित्र एउटा साइकल भेटियो, बच्चाले चढ्ने साइकल भेटियो। र त्यो साइकल पहिला जुन बच्चा हराएको थियो कुशल बुढा भनेर भनेकी थिइन् उनको आमाले, त्यो साइकललाई चाहिँ तुरन्त फोटो खिचेर हामीले फेरि उनको कोठासम्म पठायौँ। प्रहरी टोली पठाएर साइकललाई शनाखत गर्दाखेरि यो मेरो छोराको साइकल हो भनिन् उनीले। अनि त्यो पछि हामीले उनीलाई पनि घटनास्थल लग्यौँ र अन्य कपडाहरू उनले लगाएको रातो टी-सर्ट, बच्चाको टी-सर्ट र बच्चाले लगाएको तल हाफ कट्टु समेतको शनाखत गरेको हिसाबले त्यो बच्चा उनकै हो भन्ने भयो। र हामीले सोधपुछको क्रममा उनीहरूले चाहिँ दुविधात्मक कुरा गरेको र त्यो बच्चा अन्य कोही कसैले मार्नुपर्ने कुनै उद्देश्य पनि नभएको र मारेर त्यो ठाउँमा लगेर चाहिँ त्यसरी लास व्यवस्थापन गर्नुपर्ने उसको कुनै कसैसँग दुश्मनी पनि नभएको र यो जुन हामीले अहिले नियन्त्रणमा लिएका छौँ उनको आमा र उनको आमा अहिले विवाह गरेर बसेको पुरुष, उनीहरूको बिचमा चाहिँ यो बच्चाको सम्बन्धमा द्वन्द्व भएको देखिन्छ। अहिले सोधपुछको क्रममा यिनीले पहिला हामीलाई पनि धेरै हिजोसम्म सन्तोष खनाल भन्ने व्यक्तिको छोरा हुने नि भनेर बताएकी थिइन् भने अहिले बुझ्दाखेरि अर्कै व्यक्तिको छोरा रहेछन्। उनको श्रीमानको नाम अरू नै रहेछ, सरिखत अली शेख भन्नेको चाहिँ छोरा हुन् भन्ने खुल्यो र सरिखत अली शेख अहिलेभन्दा 6-7 वर्ष अगाडि नै बितिसक्नु भएको रहेछ। त्यसको लगत्तै यिनीहरूको अफेयर सुरु भएर यिनीहरू सँगै बस्ने रहेछन् र यिनीले चाहिँ आफ्नो जुन यो बच्चाको घर हो, हजुरबा हजुरआमालाई म एक्लै छु, बच्चालाई पढाउनको लागि कोहलपुरमा कोठामा बसेकी छु भनेर ढाँटेकी रहेछन्। र अहिले बुझ्दा हिजो मात्रै जानकी गाउँपालिका वार्ड नम्बर 3 को वडा अध्यक्षले यिनीले त विधवा भत्ता बुझ्छिन्, विवाह गरेर बसेको रहेछिन् भनेर समेत हामीलाई आएर जानकारी दिनुभएको छ। यो हिसाबले गर्दा यिनीहरूको बिचमा चाहिँ यो बच्चालाई व्यवस्थापन गर्नुपर्छ अथवा केही गर्नुपर्छ भन्ने नियतले यो अपराध गरेको हुनुपर्छ। अब शवको पोस्टमार्टमको चाहिँ पोस्टमार्टम पछि मात्रै कज अफ डेथ के कसरी मृत्यु भयो भन्ने कुरा खुल्न सक्ने र फेरि शव सडिगलेको अवस्था पनि छ। त्यो हिसाबले हाम्रो फरेन्सिक डाक्टर अहिले तालिममा विदेश जानुभएको छ। उहाँ आएपछि मात्रै केही कुरा खुल्ला र यिनीहरूबाट पनि बिस्तारै कहाँ के कसो।
पोस्टमार्टम काठमाडौँ पठाउने कुरा भएको थियो सर, के हो?
अब त्यो सबै कुराहरू सहज छैन, धेरै दूरीको कारणले पनि, अनि लास सडेको अवस्था छ, त्यसलाई व्यवस्थित गरेर पठाउनलाई असुविधा पनि छ। त्यो हिसाबले हामीले अब यहाँको फरेन्सिक डाक्टरसँग पहिला सल्लाह गरेर उहाँको आफ्नो क्षमताभित्र अथवा उहाँले सक्नुहुन्छ भने हामीले फेरि त्यत्तिकै पठाउने कुरा पनि हुँदैन र पारिवारिक सल्लाहको कुरा पनि आउँछ। उसको जो मृतक बच्चा हो उसको हजुरबा हजुरआमाले अथवा उसको परिवारले कुन खालको कन्साइन्स दिनुहुन्छ त्यही अनुसार अगाडि बढ्छ। आज अघि भर्खरै हामीले जनप्रतिनिधिहरूसँग त्यहाँको चाहिँ सल्लाह गर्दैछौँ। यो विषयमा डाक्टर साहब आएपछि मात्रै सल्लाह गरौँला भन्ने खालको हिन्ट्स पाएका छौँ।
यो कोहलपुरबाट कति किलोमिटर टाढा हो सर यो घटनास्थल?
यो कोहलपुर 11 जहाँ उनीहरू कोठा भाडामा लिएर बसेका छन् त्योबाट झन्डै 12-13 किलोमिटरको दूरीमा रहेको यो बैजनाथ गाउँपालिका वार्ड नम्बर 4को जमिन वरिपरि पुरै खेत छ। बिचमा जुन खेतको पानी बग्ने अथवा खेतमा पानी लगाउने सुक्खा नाला छ खोल्सो, त्यसमा चाहिँ लगेर सब व्यवस्थापन गरेको अवस्था देखिन्छ।
शवसँगै प्रहरीले चाहिँ त्यहाँ चाहिँ शव व्यवस्थापनमा प्रयोग भएका सामानहरू पनि बरामद गरेको भन्ने थियो।
हो, सबसँगै केही दूरीमा रहेको त्यो उसको बच्चाको साइकल, अनि त्यसपछि बच्चाले लगाएको टी-सर्ट, अनि त्यसपछि सब व्यवस्थापन गर्न प्रयोग गरिएको फरुवा, हाम्रो लोकल भाषामा फरुवा भन्छ जुन खन्ने भाँडा हो, त्यो समेत बरामद गरेको छ। र हामीले तत्काल ती सामग्रीहरू खोज्न हामी म्यानुअल्ली र हाम्रो यहाँ उपलब्ध हाम्रो चाहिँ तालिम प्राप्त कुकुर समेतको प्रयोग गरेका थियौँ।